केही बाइबलको खण्डलाई पाठ गर्नेछु। भजन सङ्ग्रहको 23लाई म तपाईँहरूको बिचमा पाठ गर्नेछु। परमप्रभु मेरो गोठाला हुनुहुन्छ, मलाई केही कुराको अभाव हुँदैन। उहाँले मलाई हरियो खर्कमा लेटाउनुहुन्छ र मलाई शान्त पानीको छेउमा डोर्याउनुहुन्छ। उहाँले मेरो प्राणलाई पुनर्जीवित पार्नुहुन्छ। उहाँले आफ्नो नाउँको खातिर मलाई धार्मिकताको मार्गमा डोर्याउनुहुन्छ। मृत्युको अन्धकारमय घाँटी भएर जानु परे तापनि म कुनै खतरादेखि डराउने छैन, किनकि तपाईँ मेरो साथमा हुनुहुन्छ। तपाईँको लौठी र तपाईँको लौरोले मलाई सान्त्वना दिन्छ। मेरो शत्रुहरूका सामुन्ने तपाईँले मेरो निम्ति भोज तयार पार्नुहुन्छ। तपाईँले मेरो शिर तेलले अभिषेक गर्नुहुन्छ। मेरो कचौरा भरिएर पोखिन्छ। निश्चय नै तपाईँको भलाइ र करुणा मेरो जीवनपछि म पछि लाग्नेछ र म परमप्रभुको घरमा सदा सर्वदा बास गर्नेछु। आमेन। परमेश्वरलाई महिमा भएको होस्। अनि आजको यो आराधनामा लिड गर्नको लागि हाम्रो यो समयमा पास्टर आमालाई अनि उहाँको टिमलाई हामी सबैजनाले ताली बजाएर हामी स्वागत गर्नेछौँ।
हालेलुया, हालेलुया। प्रभुलाई धन्यवाद भएको होस्। धन्यवाद बहिनी समय दिनुभएको लागि। अनि आज न्यू भिजन मण्डलीमा आज विश्रामको दिनमा जतिजना पनि दाजुभाइ अनि दिदीबहिनीहरू अनि अगुवा अनि पास्टर बाउ अनि एल्डर डिकन सम्पूर्ण विश्वासी दाजुभाइ दिदीबहिनीलाई स्वागत तथा हामी आराधना झुन्डको तर्फबाट जय मसीह। साँच्चै नै महिमा येशूलाई, प्रशंसा येशूलाई सदा सर्वदा आमेन। उहाँ प्रशंसाको योग्य हुनुहुन्छ, उहाँ महिमाको योग्य हुनुहुन्छ। हामीले भर्खर मात्र भजन पनि गायौँ, दिनमा बादलको खामो र रातमा आगोको खामो भइकन हामीलाई डोर्याउनु हुने हुने येशू। साँच्चै नै आज यतिका वर्षसम्म हाम्रो विगतका दिनहरू कतिपय अवस्थामा कष्टपूर्ण थियो होला, त्यो अवस्थामा पनि परमेश्वरले कहिले पनि उहाँले हामीलाई छाड्नु भएन, उहाँले हामीलाई सम्हालेर ल्याउनु भयो। अनि यो नयाँ साल नयाँ वर्ष उहाँले दिनुभएको छ। हामीले भर्खर मात्र हामी वचन पढ्दै थियौँ, भजन सङ्ग्रह 23, हाम्रो असल गोठालो उहाँ नै हुनुहुन्छ। मृत्युको अन्धकारमय घाटी भएर जानु परे तापनि कुनै खतरादेखि हामी डराउने छैनौँ, किनभने तपाईँ र मेरो साथमा प्रभु हुनुहुन्छ। चाहे प्रभुलाई स्वीकारेको कारणले कष्ट दुःख हरेक कुराहरू हामीले भोग्नु परे तापनि उहाँको बाहुलीले हामीलाई सम्हाल्नुहुन्छ, उहाँको हातले हामीलाई थाम्नुहुन्छ, हाम्रो लागि मरुभूमिमा उहाँले बाटो बनाउनुहुन्छ। आमेन, हालेलुया। उनै यहोवे जो तपाईँ र मेरो असल गोठालो हुनुहुन्छ, उनै यहोवे जसले तपाईँ र मलाई त्यो अन्धकारमय मृत्युको घाँटीबाट पनि बचाएर ल्याउनुहुन्छ, उनै यहोवेलाई प्रशंसा दिनेछौँ, उनै यहोवेलाई आराधना हामी स्वतन्त्र भइकन दिनेछौँ यो समय। हालेलुया, हालेलुया, हालेलुया। धन्यवाद प्रभु तपाईँलाई, साँच्चै नै तपाईँ महिमाको राजा हुनुहुन्छ। आउनुहोस् हामी सबैजना हामी भजन 375 यहोवे मेरो गोठालो हुनुहुन्छ भन्ने भजन गाउँदै प्रशंसा गर्दै हामी जानेछौँ।
हालेलुया। तपाईँ नै हाम्रो असल गोठालो, तपाईँ नै हाम्रो असल मार्गदर्शक हुनुहुन्छ प्रभु। साँच्चै नै पिता, हामीलाई त्यो हिले धाबाट उठाउनुहुने, त्यो खरानीको थुप्रोबाट उचाल्नु हुने परमेश्वर, उद्धारको चट्टानमा हामीलाई बसाल्नुहुने पिता, हामी तपाईँलाई धन्यको भन्दछौँ। तपाईँको नाउँलाई हामी धन्यको भन्दछौँ, किनभने न्यू भिजन साँच्चै नै प्रभु, एउटा दुधे बालकलाई आफ्नो आमाले प्रभु त्यागी, तर तपाईँले हामीलाई कहिल्यै त्याग्नुहुन्न। त्यो प्रेमको डोरीले हामीलाई बाँध्नुहुने पिता, तपाईँलाई धन्यवाद प्रभु। तपाईँको कृपाको लागि धन्यवाद प्रभु। तपाईँको अनुग्रहको लागि धन्यवाद प्रभु। हामीलाई कहिल्यै पुच्छर तुल्याउनु भएन प्रभु। हामीलाई हमेसा शिर तुल्याउनु भएको लागि धन्यवाद प्रभु। धन्यवाद येशू। यस प्रभु, साँच्चै पिता, हाम्रो दुःख सुख अभावमा प्रभु हमेसा मण्डलीसँग रहनुहुने पिता, जसरी शद्रक मेशकसँग तपाईँ रहनुभयो प्रभु, दानियलसँग रहनुभयो प्रभु, आज न्यू भिजनसँग तपाईँहरू रहनुभएको लागि धन्यवाद प्रभु। धन्यवाद येशू तपाईँलाई, धन्यवाद तपाईँलाई, तपाईँको कृपाको लागि, तपाईँको अनुग्रहको लागि, तपाईँको निगाहको लागि धन्यवाद प्रभु। किनभने हाम्रो भविष्य असल हातमा छ, हाम्रो वर्तमान असल हातमा छ, त्यो तपाईँ येशू हो प्रभु। हामीलाई हात हातै थाम्नुहुने परमेश्वर, हामीलाई साँच्चै नै हामी लड्खराएको बेलामा हाम्रो घुँडाहरूलाई बल दिनुहुने पिता, हाम्रो दुर्बल अवस्थामा शक्ति दिनुहुने प्रभु, तपाईँलाई धन्यवाद, तपाईँलाई धन्यवाद, धन्यवाद। हाम्रो हातहरू हामी माथि उठ्ने पिता, हाम्रो वर्तमान, हाम्रो भविष्य हुँदै बलियो हातमा। यस प्रभु।
हुने पिता, हाम्रो कष्टको अवस्थामा हामीलाई सहायता गर्नुहुने परमेश्वर, हाम्रो दाहिने देब्रे हजारौँ हजार शत्रुहरू हाम्रो बिचमा खडा हुँदा पनि हामीलाई साँच्चै आफ्नो ढालले सुरक्षा दिनुहुने पिता, तपाईँलाई धन्यवाद। Yes, Lord. अर्पण गर्छौँ। निश्चित छु। सबैले हालेलुया। अब सबैजना ठुलो तालीका साथ पुरै परमेश्वरलाई प्रशंसा अनि धन्यवाद र आराधना दिनेछौँ। धन्यवाद पिता तपाईँलाई, धन्यवाद। साँच्चै नै राजाहरूका राजा, सर्वशक्तिमान पिता, तपाईँलाई धन्यवाद प्रभु, धन्यवाद, धन्यवाद। तपाईँको उपस्थितिलाई धन्यवाद, धन्यवाद परमेश्वर प्रभु, तपाईँको उपस्थितिको लागि धन्यवाद, तपाईँको छुवाइको लागि धन्यवाद प्रभु। जसरी इजरायलीहरूलाई प्रभु त्यो लाल समुद्र दुई भाग पारेर प्रभु ओभानो भूमिबाट तपाईँले डोर्याउनु भयो प्रभु, फारोको सेनाबाट आफ्नो जातिलाई बचाउनु भयो प्रभु, तपाईँलाई धन्यवाद। त्यसरी नै आज न्यू भिजनलाई प्रभु हरेक परिस्थितिहरूबाट जोगाएर प्रभु तपाईँले डोर्याउनु भएको लागि धन्यवाद प्रभु, धन्यवाद येशू तपाईँलाई। तपाईँ हाम्रो असल गोठालो, तपाईँ हाम्रो असल मार्गदर्शक हुनुहुन्छ प्रभु, तपाईँलाई धन्यवाद प्रभु। हाम्रो वर्तमान, हाम्रो भविष्य तपाईँको हातमा छ, किनभने तपाईँ साँच्चै नै अति शक्तिशाली परमेश्वर हुनुहुन्छ प्रभु। तपाईँ जस्तो परमेश्वर कोही पनि छैन प्रभु। आफ्नो जातिलाई हमेसा उच्च पार्नुहुने परमेश्वर, तपाईँलाई धन्यवाद, धन्यवाद, धन्यवाद प्रभु, धन्यवाद,
यसकारण सर्वोच्च परमप्रभु भन्नुहुन्छ, हेर, मैले सियोनमा एउटा कुने ढुङ्गो बसालेको छु, एउटा जाँचेको ढुङ्गो, दृढ जगको निम्ति एउटा बहुमूल्य कुने ढुङ्गो।
धन्यवाद।
भरोसा गर्नेले कहिल्यै हरेस खाने छैन। म इन्साफलाई नाप्ने डोरी र धार्मिकतालाई चाहिँ साहुल बनाउने छु।
Yes, Lord.
भिजन जहाँ छ, न्यू भिजनसँग जे छ, जस्तो छ, सबै तपाईँको हो प्रभु। सबै कुराबाट तपाईँकै महिमा भएको होस्। धन्यवाद, धन्यवाद, धन्यवाद। हामीलाई असल दिन, असल मौका दिनुभएको लागि धन्यवाद प्रभु। धन्यवाद बुबा, तपाईँको प्रेमको निम्ति, तपाईँको अनुग्रहको निम्ति, तपाईँको निगाहको निम्ति धन्यवाद, धन्यवाद, धन्यवाद। सबै आदर, भक्ति र महिमा तपाईँ थुमालाई हामी दिँदछौँ येशू प्रभुको नाममा, आमेन। जय मसीह।
आमेन।